चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा एनआईसी एसिया बैंकको नाफासँगै प्रमुख सूचकहरू घटेका छन्। यस अवधिमा खुद नाफा 91.81% ले घटेर 15 करोड 67 लाख 75 हजार रुपैयाँमा सीमित भएको छ। अघिल्लो वर्ष यसै अवधिमा यस बैंकले 1 अर्ब 91 करोड 48 लाख 91 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी र सञ्चालन नाफा घटेको तथा खराब कर्जा बढेको कारण यसको खुद नाफा प्रभावित भएको हो। खुद ब्याज आम्दानी 2.76% ले घटेर 7 अर्ब 96 करोड 25 लाख 19 हजार रुपैयाँमा झरेको छ। त्यस्तै सञ्चालन नाफा भने 64.40% ले घटेर 1 अर्ब 29 करोड 5 लाख 9 हजार रुपैयाँमा सीमित भएको छ। यता वितरण योग्य नाफा भने 3 अर्ब 56 करोड 92 लाख रुपैयाँ ऋणात्मक छ। चैत मसान्तसम्म आइपुग्दा खराब कर्जा भने 0.16% ले बढेर 1.92% पुगेको छ। प्रति सेयर आम्दानी 1 रुपैयाँ 41 पैसा र प्रति सेयर नेटवर्थ 199 रुपैयाँ 30 पैसा छ। यसको आरओई 0.71% छ। त्यस्तैगरी नेपाल बैंक लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 2 अर्ब 78 करोड 34 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 2032% धेरै हो। गत वर्ष यस बैंकले 13 करोड नाफा कमाएको थियो। इम्पेरिमेन्ट चार्ज 3 अर्ब 66 करोडबाट घटेर 28 करोड 28 लाख रुपैयाँ कायम भएको छ। उक्त चार्ज घट्दा नाफामा सुधार देखिएको हो। यसैगरी खुद ब्याज आम्दानी पनि 6 अर्ब 77 करोडबाट बढेर 7 अर्ब 10 करोड पुगेको छ। 14 अर्ब 69 करोड 40 लाख 22 हजार रुपैयाँ चुक्ता पुँजी रहेको यस बैंकको 23 अर्ब 31 करोड 34 लाख रुपैयाँ जगेडा कोषमा जम्मा छ। प्रति सेयर आम्दानी 25 रुपैयाँ 26 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 260 रुपैयाँ 74 पैसा रहेको छ। बैंकको लाभांश वितरण क्षमता 30 करोड 62 लाख रुपैयाँ छ। उक्त रकमबाट यस बैंकले 2.78% लाभांश वितरण गर्न सक्नेछ।